गुड मर्निङ, नमस्कार अनि स्वागत छ यहाँलाई श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा, 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कन्दरामा र www.radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ श्रोता। अब यसको क्रममा अवश्य पनि रेडियो कान्तिपुरको स्थापना कालदेखि नै जुन हामीले विभिन्न स्रष्टाहरूसँगको अन्तरङ्गलाई यो अवस्थामा ल्याइपुर्याएका छौँ र त्यही क्रममा पनि आज पनि येट अनदर गेस्ट, अर्को एकजना अतिथिका साथमा पनि म उपस्थित भइसकेको छु। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक सहयात्री अनि healthy and happy host Hem Subedi. त अवश्य पनि आजको यो क्रममा भने को हुनुहुन्छ मेरा अतिथि भन्ने बारेमा जानकारी दिनको लागि अब मैले अलिकति फ्ल्यासब्याकमा जानुपर्छ, त्यो पनि कुराकानी गर्दै जाने मनसाय लिएको छु मैले। त्यो पछाडि जुन ब्याकग्राउन्ड हुन्छ अथवा भूमिका तयार पार्दाखेरि त्यो पृष्ठभूमिमा जाँदा र अब यही सेरोफेरोमा म सबभन्दा पहिले त के भन्छु भने जुन हिसाबले हामीले आजको कुराकानी अगाडि बढाएका छौँ त्यो हिसाबले सबभन्दा पहिले एउटा अलिकति यहाँहरूले विचार गर्नुहोला। कोलाज म यहाँनिर सुनाउँछु एउटा। त्यो छोटो कोलाज सुनिसकेपछि अथवा त्यो झलक सुनिसकेपछि यहाँहरूले अनुमान गर्दै गर्नुहोला। त्यसपछि हामी कुराकानीको दौरानमा उनको परिचयलाई अझ स्पष्ट पार्नेछौँ र त्यो सान्दर्भिक पनि हुनेछ श्रोता। त अहिलेको लागि let's enjoy this collage. All right, so that was not about Dharmendra Sewan. अब थुप्रै अहिले त यात्रा भर्खरै सुरु हुँदैछ, तर यो यात्राको क्रममा नै उनको जुन पिताको एउटा भनौँ न हामीले सम्मान गर्नुपर्ने नाम छ बुद्धि परियार, उहाँको पितासँगै मैले जोडेर यसपटक ल्याएँ। भन्नाले के भने त्यतिखेर जुन यो गीत छ रेशम फिरिरी, यसको बारेमा कुरा गर्दा वास्तवमा यो संसारमा विश्व प्रसिद्ध म त भन्छु एउटा मात्रै गीत हुनुपर्छ। हुन त त्यसको प्यारललमा अरू पनि केही चार पाँचवटा गीतहरू छन् जसले नेपाली सङ्गीतलाई चिनाउँछ विश्वभरि नै। त वर्ल्ड वाइड कन्टेक्स्टमा हेर्ने हो भने उहाँको पिताले चाहिँ वास्तवमा यो वर्ल्ड सिङ्गरको एउटा भनौँ न हिसाबले अगाडि जुन बढ्नु भएको छ, यो कुराकानी सँगसँगै आज भने तिनै नेक्स्ट जेनेरेसन, हाम्रो स्रष्टाका नेक्स्ट जेनेरेसन धर्मेन्द्र सेवान, मैले भन्नै पर्दैन, छोटोमा पनि थाहा हुन्छ कि दीपक लिम्बू जुन बेलामा पहिलो नेपाली तारा भए त्यो बेलामा धर्मेन्द्रले केही कारणले गर्दा सेकेन्ड हुनु पर्यो, यानि कि उनको पनि जित नै थियो त्यो। र त्यसपछि त्यो फर्स्ट रनर अपबाट अगाडि बढ्दै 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 आज धर्मेन्द्र सेवानको नाम धेरै रकिङ पर्फर्मेन्सको रूपमा लिन थालिएको छ। बुबाले त्यो जमानामा पर्फर्मेन्स गर्नुहुन्थ्यो, तर आज छोराले झनै त्यो स्टेजलाई उफार्ने काम गर्नुको पछाडि एउटा बडो राम्रो प्रमाण पनि छ श्रोता, र त्यो हो हाम्रो जुन यो radio on wheels. Radio on व्हिल्समा पनि धर्मेन्द्र सेवानले निकै राम्रो पर्फर्मेन्स दिए। नेपालभरि विभिन्न ठाउँमा हामीले घुमेर जुन प्रकारले श्रोतालाई हाम्रो यो 18 वर्षको साङ्गीतिक यात्राको बारेमा एभिडेन्स दिँदै थियौँ, त्यो बेलामा धर्मेन्द्रले पनि हामीलाई होस्ट हेमाइसे गर्दै थिए। तब निकै राम्रो कतिपय साथीहरूले त हेरिसक्नुभयो श्रोताले उहाँको पर्फर्मेन्सको बारेमा। सबभन्दा पहिले त बाई the way म धर्मेन्द्र सेवानलाई स्वागत गर्न चाहन्छु। Dharmendra Sewan, welcome to my show, धेरै धेरै स्वागत छ।
Thank you so much हेमदाई। हेमदाईको यो कार्यक्रममा आउने मौका पाएँ मैले, होइन, this is my great honor even.
My honor, my honor, my honor.
अनि thank you so much for inviting me दाई।
Great. You deserve it. अनि त है होइन यो एनर्जी मैले
दाई जहिले एनर्जेटिक फिल हुन्छ मलाई चाहिँ, अनि यो एउटा ग्ल्यामर एन्ड गफ होइन, यो कार्यक्रममा चाहिँ आउने मौका पाएकोमा रेडियो कान्तिपुरलाई धेरै धेरै धन्यवाद। अनि हेमदाई अनि सम्पूर्ण हाम्रो technician दाईलाई धेरै धेरै धन्यवाद।
you are welcome, you are welcome.
हजुर
अब एउटा कुरा मैले त्यो एनर्जी छ नि मैले धर्मेन्द्रबाटै सिकेँ हो।
हजुर
अब हामी एकदम किसिमले लामो ट्राभल गरेर गइरहेको थियौँ, याद छ, यो बडो अविस्मरणीय भयो होइन। एउटा साङ्गीतिक टुरको क्रममा एउटा उद्घोषक एउटा स्रष्टाहरूसँग हिँड्दाखेरिको जुन अनुभव हुन्छ त्यो लामो हुँदाहुँदै पनि मलाई त्यतिकै जोस आउँथ्यो बोल्न, किनभने त्यहाँ धर्मेन्द्र थिए, अनि धर्मेन्द्रलाई त्यतिकै जोस आउँथ्यो किनभने त्यहाँ हेम सुवेदी थिए होइन।
हजुर दाई, हजुर हजुर एकदम दाई।
त्यो प्यासनले ड्राइभ हुन्थ्यो हो ठुलो।
हाम्रो लागि जहिले पनि श्रोता दर्शक एकदमै ठुलो चाहिँ उहाँहरू नै हुनुहुन्छ होइन। सम्पूर्ण श्रोता दर्शकलाई पनि नमन गर्दै कार्यक्रममा साथ दिनुभएकोमा, बोलाइदिनु भएकोमा हेमदालाई धन्यवाद।
हो।
र कार्यक्रमको त्यो अघि त्यो रेडियो अन विल्सको कार्यक्रमको जुन दौरानमा जुन एनर्जीको कुरा गर्नुभयो त्यो सम्पूर्ण श्रेय नै दर्शक श्रोतालाई जान्छ।
Yes, definitely.
उहाँहरूले मन पराइदिनु भयो, ऊर्जा दिनुभयो भने हामी अझ ऊर्जाशील हुन्छौँ होइन।
स्योर. अब त ऊर्जा करिब करिब तपाईँले आफ्नो स्थापित गर्नतिर लाग्नुभयो, आफ्नो धारमा पनि पक्रेर लिएर आउनुभयो। वेल, मैले धर्मेन्द्रलाई कल गरेर बोलाउँदाखेरि मैले एन्सर के पाएँ भने नि, जस्तो म त कहाँ त जिमको टाइम हुन्छ, so what was that gym all about?
हजुर दाइ,
एउटा कुरा, त्यो स्वरको जिम हो कि त्यो बडीको जिम हो कि के हो त्यो भन्नाले होइन, you're maintained एकदम हिरो देखिया छ, त्यो सिक्स प्याकहरू बनाउने क्रममा होला या के होला फिजिकल फिटनेस होइन।
हजुर हजुर
यो स्वरको जिम र शारीरिक जिमको भनौँ न कस्तो चलिरहेछ अभ्यास?
हजुर दाइ,
म त विश्वास गर्छु तपाईँ अति स्वर साधनामा विश्वास गर्ने मान्छे हो होइन?
हजुर म दुइटै कुरामा एकदम विश्वास राख्छु होइन।
हो,
र जिन्दगीमा सबभन्दा ठुलो कुरा चाहिँ आफ्नो हेल्थ रहेछ जस्तो लाग्न थाल्यो।
एक्ज्याक्टली।
अनि त्यसले गर्दा चाहिँ अलिकति हुन्छ नि, अब यो टाइमिङ हाम्रो यति चाहिँ हुन्छ नि रस छ, मान्छे सबैलाई चुचुरोमै पुग्नु छ होइन, सबैलाई कमाउनु नै छ होइन, प्रतिस्पर्धा एकदमै धेरै छ।
वास्तवमा कलाकार प्रतिस्पर्धा धेरै छ।
त्यो प्रतिस्पर्धामा यदि आफू पनि साँच्चै नै योग्य ठानियो भने चाहिँ फिजिकल्ली मेन्टली हुन्छ नि आफूलाई एकदम ब्यालेन्समा राख्नुपर्ने रहेछ होइन।
प्रिपेयर्ड फुल्ली अब पछिसम्म जान
त्यो हिसाबले गर्दा म भोकल वार्मअप, भोकलको लागि रियाजदेखि लिएर शरीरको लागि अलिअलि यसो स्ट्रेचिङहरू यताउता चाहिँ गर्नुपर्ने रहेछ।
गर्नु छ, एउटा फिजिकल फिटनेस त्यो रहनु पऱ्यो भने त्यो त कम्पलसरी हो सहर बजारमा।
हजुर हजुर। अनि म अलि अल्छी पनि छु, अलि लेट नै मेरो चाहिँ स्टार्ट हुन्छ।
त्यसैले 10 बज्यो होइन।
हजुर हजुर,
बाई the way तपाईँलाई सिधै यो प्रश्नमा म लिएर जान्छु। एक्चुली कस्तोमा भने मलाई एउटा छोटो प्रसङ्ग क्या, मलाई जानकारी भएसम्म तपाईँको नसा नसामा रगत रगतमा सङ्गीत छ, किनभने अब पिताको त्यो परेको छ जुन एउटा विश्व प्रसिद्ध गर्नुभयो बुबाले त्यो गीत गाएर अथवा त्यो गीतलाई सङ्गीत दिएर क्रिएसन गरेर, उहाँको क्रिएसन झन् बिछेटै राम्रो थियो।
thank you दाइ। हजुर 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 हजुर
अब त्यसमाथि तपाईँको पिताको नाम मात्रै पनि लिने हो भने उहाँको सृजना गरेका गीतहरू त सायद भन्यो भने दुई चार त्यस्ता भाग्यमानी स्रष्टामध्येमा तपाईँ पनि पर्नुहुन्छ। तपाईँका बुबा जसले नेपाली ठेट लोकगीतलाई संसारभरि परिचय गराए होइन, त्यो एउटा कोइरेहरूले पनि कोइरेदेखि हप्सीसम्म होइन सबले रेशम फिरिरी भनिरहेका हुन्छन् होइन।
हजुर ज्यू, हजुर हजुर दाइ,
त त्यो एसिया पेसिफिक रिजनमा पनि त्यो ज्यादै प्रसिद्ध छ क्या।
हजुर हजुर
त्यहाँबाट मैले के अभिलेखबाट पाएँ भने त्यहाँ एउटा कुरा अहिले भर्खर तपाईँले सुरसुधाको गीत हो, यो त उनीहरूले पर्मिसन लिएका हो भन्नुभयो।
हजुर
अहिले अब युट्युबको कुरा आइरहेछ अनि छोराहरूको लिगेसीको कुरा पनि हुन्छ, पाइरेसी पनि त्यत्तिकै छ, त्यसले कलाकारलाई अगाडि बढ्न दिएको छैन।
हजुर
जबकि बुबाको गीत सङ्गीतबाट तपाईँले रोयल्टी पाएर तपाईँको जीविकोपार्जन अझ राम्रो हुनुपर्थ्यो। बुबाले त दुःख गर्नुभयो नि त, त्यही दुःख आफूले गर्नु पर्यो भने त नराम्रो भयो नि होइन।
हजुर
त त्यस कारणले तपाईँ नै आइसकेपछि मलाई यो भनिदिनुहोस् कि यति धेरै प्रसिद्ध भएका गीतहरूको ओरिजिनालिटी किन खोजिन्न, आज कलाकारको अधिकारको विषयमा किन बोलिन्न, र तपाईँले अहिले भन्नुभएको जस्तै ओरिजिनल फर्मेटमा सुरसुधाले पर्मिसन लियो होला, त्यस्ता बिसौँ गीतहरू अझ पनि पर्मिसन नलिएर गाइराखिया छ।
हजुर हजुर हजुर
यसको बारेमा केही सोच्नु भएको छ बुबाको त्यो लिगेसीलाई जोगाउन अथवा लिएर जान अगाडि बढ्नको लागि? किनभने अब सिरियस हुँदै गयो भने अलिकति बोर पनि हुन्छ, तर यसलाई कुन ढङ्गले लिनु भएको छ? एउटा सार्वजनिक रूपले छोडिदिनु भयो अथवा केही भइरहेछ?
हजुर। मेन त अब यो गीतलाई अब नेपाली जनमानसले आफ्नो हृदयमा सजाउनु भयो, त्यही ठुलो अचिभमेन्ट हो वास्तवमा होइन।
वास्तवमा हो,
अब हामी अब बाँचिन्जेल चाहिँ हामीलाई सबै कुराको लोभ माया मोह हुन्छ होइन।
पक्का हो, पक्का
अब बुवाको नाम चाहिँ मलाई चाहिँ के भने यो गीतको स्रष्टा चाहिँ मेरो बाबा हुनुहुन्छ भनेर उहाँहरूले बुझिदिनु भयो भने नै त्यही नै सबभन्दा ठुलो कुरा हो होइन।
गर्व हो, कस्तो राम्रो कुरा गर्नुभयो वास्तवमा।
तर अब त्यो यो गीतलाई जगेर्ना गर्नलाई चाहिँ अब मेरो आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ मैले जस्तो बुवाको रेशम फिरिरी अडियो भिडियो प्रडक्सन भनेर मैले अहिले खोलेको छु।
ए राख्नु भएको छ, के काम गर्दै हुनुहुन्छ त्यसबाट?
हजुर। अब यसमा चाहिँ मेरो यही राष्ट्रको गीत एल्बम चाहिँ मैले 4-5 वर्ष लगाइसकेँ यो गीत एल्बम निकाल्नलाई होइन।
तपाईँ के एकदम लामो, यो this is your third solo album होइन?
हजुर हजुर, यो थर्ड सोलो एल्बम हो।
हो, तपाईँको थर्ड हो, पहिला त सेकेन्डै भनेर निकाल्नु भएको थियो होइन त्यो बेलामा।
तर मैले हजुर हजुर, अनि यो प्रडक्सन हाउसबाट चाहिँ मैले चाहिँ यो एल्बम रिलिज गर्दैछु।
हजुर,
मतलब यो एल्बमबाट चाहिँ विभिन्न समयमा मैले चाहिँ जस्तो हेर्दा राम्रो माछापुच्छ्रे, पहाडमा हुर्केकी अनि अब उठाउँ भन्ने गीतहरू हजुर बिस्तारै बिस्तारै सिङ्गल सिङ्गल रिलिज चाहिँ गर्दै गएँ।
काम चलिरहेछ नि त, गर्दै हो,
अनि त्यो बिचमा हेर्दा राम्रो माछापुच्छ्रेले पनि हिच्छाप्यामा म्युजिक अवार्ड पनि पायो होइन।
पायो, राम्रो कुरा।
अनि त्यसै गरी अब उठाउँले पनि यो चाहिँ अस्ति भर्खर इमेज अवार्ड पनि पाउन सफल भयो।
हो, पेट्रियोटिक थिममा।
हजुर, प्याट्रिक थिममा। अब पहाडमा हुर्केकीले पनि त्यो एक प्रकारको बिस्तारै एउटा चाहिँ हुन्छ नि ट्रु एउटा म्युजिक लिसनर्सहरू चाहिँ कमाउँदै गइरहेछ।
वास्तवमा यो गीत मलाई पनि एकदम राम्रो लाग्यो क्या, तपाईँले बडो राम्रो गाउनु भएको छ।
अब यो एल्बमबाट चाहिँ अब एउटा चाहिँ अयो रह्यो सयो बोलको म्युजिक भिडियो चाहिँ अब त्यो हाम्रो भूषण दाईले तयार गर्दै हुनुहुन्छ, भूषण दाहाल दाईले।
ग्रेट ग्रेट ग्रेट।
अब त्यो भिडियो तयार हुने बित्तिकै अब चाहिँ मैले चाहिँ म एकदम फुल फेजमा छु कि अब रिलिज नै गर्छु म अफिसियली।
भनेपछि तपाईँको जम्मा जम्मै गीतहरू त्यही चार पाँचवटा जति देखियो होइन कि कति?
यसमा 9वटा गीत छ, 9वटा गीत छ।
हाम्रो 9वटा राख्नुहुन्छ।
यसमा चाहिँ सहीको घर कहाँ हो कहाँ हो भन्ने गीत मैले र रेखा सादिदले गाएको गीत छ।
सहीको घर कहाँ कहाँ, त्यो पनि बुवाकै कम्पोज हो।
हजुर। अनि यो यसमा चाहिँ अब हाम्रो चाहिँ पहिला चाहिँ अब सरोज गोपाल अङ्कल, बाबुराना आन्टी होइन, अनि मेरो बुवा बुद्धि परिवार मिलेर चाहिँ काम गर्नुभएको छ।
हो,
सो त्यसलाई पनि एउटा त्यो बुवाको एउटा चाहिँ होइन
कस्तो धेरै राम्रो।
एउटा पार्ट, एउटा भूमिका निर्वाह गर्नलाई मैले आफ्नो तर्फबाट चाहिँ कोसिस गरिरहेको छु होइन।
होइन धर्मेन्द्र, एउटा कुरा सोध्न मन लाग्यो क्या, यो रेशम फिरिरीको ओरिजिनल भर्सन कहाँ छ अहिले?
यो रेडियो नेपालमै छ।
छ नि त होइन?
हजुर।
तपाईँ लिनु भएको छैन,
मैले त्यहाँ प्रयास गर्दाखेरि त्यो प्रयास अलिकति सफल भएन होइन, किन भन्दा त्यहाँ धेरै नै कठिनाइ रहेछ।
कठिनाइ छ वास्तवमा
हजुर, रेडियोको अब त्यो माथिल्लो तहसम्म पुगेर रिक्वेस्ट गर्दा पनि त्यो अलि पाउनलाई अलिक गाह्रो नै रहेछ।
पुगेर। कतिपय अवस्थामा त त्यस्तो स्रष्टाहरूको अलिकति जगेर्ना गर्नबाट रेडियो नेपाल पनि चुकेको छ, हेर्नुहोस्, त्यो राम्रोसँग जगेर्ना गर्नबाट हो त
हजुर, खै त्यो अब उहाँहरूलाई थाहा होला त्यो पक्ष होइन। अब हामीले चाहिँ मैले चाहिँ प्रयास गर्दाखेरि त्यो प्रयासलाई चाहिँ साथ मैले पाइनँ।
पाउनु भएन। त्यो पनि एउटा विडम्बना हो, दुर्भाग्य हो।
हजुर हजुर,
तर ठिक छ, बिस्तारै तपाईँ अब आफ्नो वेमा आउँदै पाउनुहुन्छ होला भन्ने मलाई आशा छ है, किनभने तपाईँ अब यो लाइनमा आइसक्नुभयो र तपाईँले जग जाहेर गराइसक्नुभयो कि यस I am Dharmendra Sewan र my father is Buddhi Pariyar भन्ने कम्तीमा आइडेन्टिटी भइसक्यो।
बिस्तारै सायद पाउँछु होला। हजुर, त्यो हजुर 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 हजुर,
अलराइट, अब म एउटा सँगै के लिएर जान्छु भने नि, जस्तो 2033 साल हाम्रो रेकर्डमा जेठ 15 गते उहाँले यो गीत गाउनु भएको रहेछ रेडियो नेपालमा रेकर्ड होइन।
ए हजुर, ए हजुर।
त्यो हिसाबले हेर्दा 33 सालमा त तपाईँ जन्मिनु पनि भएको थिएन होइन, तपाईँ त
मैले तर यो चाहिँ रेकर्ड सायद अलिकति अझ पछाडि हो यो रेकर्ड।
पछाडि होला। ए ओके, मैले एउटा रेकर्ड पाएँ यो रेडियो नेपाल, अथवा ल भन्नु नि त्यसको ओरिजिनली।
बुवाको हजुर, बुवाको कुरा अनुसार चाहिँ 27 सालमा, 2027 सालमा रत्न हजुर, रत्न रेकर्डिङ संस्थानमा चाहिँ।
ओ my goodness, त्योभन्दा अगाडि रहेछ अझ बाट। रेडियो नेपालमा ट्रान्सफर गरेको टाइम होला त्यसो भए।
हजुर हजुर हजुर,
ओके ओके, त्यो बेला तपाईँ जन्मिनु भएको थिएन, तपाईँ त कति 40 सालतिर जन्मिनु भयो होइन, यो तपाईँको हेर्दै जाँदाखेरि बाबु छोराको होइन।
म त हजुर हजुर हजुर
अनि उहाँले सूचना गरेको यो अब जस्तो 7 वर्ष पछाडि 27 भनेको त झन् धेरै भयो, अझ तपाईँको त 13 वर्ष पछाडि, my goodness 13 वर्ष पछाडि, जबकि तपाईँ जन्मिने बेलामा त धेरै गीतहरू हिट भइसकेका थिए, जस्तो अब कलिलो तामालाई सोध रामालाई पनि उहाँकै कम्पोज हो यद्यपि होइन।
हजुर हजुर हजुर। यद्यपि हजुर, त्यसमा चाहिँ हाम्रो कल्याण शेरचन अङ्कल होइन, अब पूर्ण नेपाली अङ्कलले चाहिँ मलाई चाहिँ भन्नुभएको थियो कि यो गीतमा चाहिँ हामीले बुद्धि परियारको नाम छुट्यायौँ होइन, यो चाहिँ कसरी मिस्टेक हुन गयो होइन, अब हामीले चाहिँ भनिदिनुपर्छ तिमी जस्तो पुस्तालाई, हजुर यो पुस्तालाई चाहिँ हामीले भनिदिनुपर्छ र भनेन भने हामीलाई पाप लाग्छ भनेर उहाँले यही शब्द भन्नुभएको थियो।
छुट्यामे हो, ठिक हो। म्युजिक नेपालमा पनि निकाल्दा पनि छुटाउनु भयो। होइन, उहाँ वरिष्ठ दाइ अब उहाँ सेन्ट जेभियर्समा पढाउनुहुन्छ, रिटायर्ड भइसक्नु भएको छ होइन, तर उहाँले पनि ज्यादै राम्रो यो क्षेत्रमा नै
हजुर हजुर हजुर। अनि बुवाले पनि एउटा टाइममा चाहिँ कान्तिपुर, हाम्रो कान्तिपुरकै पब्लिकेसनबाट निक्लेको पेपरमा चाहिँ, कान्तिपुर पेपरमा चाहिँ 60 सालमा एउटा इन्टरभ्यू निस्केको थियो। त्यसमा चाहिँ बुवाले हजुर हजुर, अनि भन्नुभएको थियो कि मेरा मै के अरे देशका मैयु भन्नेहरूले मेरो गीत सिर्जना चोरेर गाइदिएको छ, मेरो मन फाटेको छ भन्ने त्यसमा पनि भन्नुभएको थियो होइन।
60 सालमै उहाँको निधन भयो फेरि। हो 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 हो, त्यो अन्याय भएकै हो।
सायद त्यो अलिकति फ्रस्ट्रेसन चाहिँ थियो बुवामा।
हो वास्तवमा होइन।
हजुर
अब मलाई लाग्छ धर्मेन्द्र, जस्तो अब तपाईँ आफ्नो मेन स्ट्रिममा आइसकेपछि तपाईँले पनि यी सबै कुराहरूलाई होइन व्यवस्थित गरेर लानुपर्छ, किनभने तपाईँ यदि गायक नहुनु भएको भए मेरो केही सरोकार रहँदैन थियो हेर्नुहोस् बोल्नलाई।
हजुर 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 हजुर
तर अब तपाईँले पछि गएर अब यो यसको लागि टाइम बाँकी छ, तपाईँ स्टिल यङ हुनुहुन्छ होइन, त अब थुप्रै 30-32 वर्षको मात्रै हुनुभयो, अझ कहाँ कहाँ पुग्नु छ होइन।
हजुर, कोसिस जारी छ हजुर दाइ।
त त्यसैले यो त हुन्छ, खुसी लाग्यो, मैले आज तपाईँलाई त्यो जेनेरेसन चिनाउने प्रयास मात्रै गरेको हुँ।
हजुर दाइ, हजुर
र अब म के भन्न चाहन्छु अन्तिममा भने, आजका मितिसम्म हेर्दा आफ्नै आइडेन्टिटी लिएर आउनुभयो। अब यहाँ जस्तो अहिले हामीले फिल्मको पनि सुन्यौँ, पार्श्व गायन पनि तपाईँ गरिरहनु भएको छ, भनेपछि बुवाभन्दा दायरा अझै फराकिलो लग्दै जानुभएको छ।
हजुर हजुर हजुर
अब मैले तथापि यसो हुँदाहुँदै पनि मैले तपाईँलाई सोधेँ कि धर्मेन्द्र सेवानको जनरा कुन हो भनेर एउटा पर्टिकुलर जनरा मैले सोधेँ भने तपाईँको उत्तर के आउँछ?
हजुर हजुर हजुर। मेरो उत्तर के आउँछ भने खासमा म चाहिँ म्युजिक स्टुडेन्ट हो।
हो,
म कसरी नै प्र्याक्टिकली चाहिँ म म्युजिक स्टुडेन्ट हो। म हरेक किसिमको गीतहरू सुनेर आफूलाई चाहिँ निखार्दैछु होइन।
तपाईँले डिप्लोमा गर्नुभयो होइन?
मैले आरआरबाट चाहिँ मैले ब्याचलर्स मात्र गरेको छु म्युजिकमा होइन।
ओ ब्याचलर्स गर्नुभयो, ओके, डिप्लोमा तर सरको तपाईँले योग्यता हासिल गर्नुभएको छ आरआरबाट, that's good.
हजुर हजुर। अब तर प्र्याक्टिकल लाइफमा चाहिँ म सधैँ म आफूलाई स्टुडेन्ट अनुभूति भइरहेछ। किन भन्दा सुरुवातको दिनदेखि आजसम्म होइन, सिक्दै जाने क्रममा कहाँ गएर कुन म्युजिक भनौँ न एउटा चाहिँ जनरले चाहिँ आफूलाई चाहिँ सेटिस्फाइड दिने, अनि म चाहिँ अब चाहिँ यसमै काम गर्छु भन्ने एउटा चाहिँ त्यो सुरुवातको पोइन्टदेखि आजसम्म पनि त्यो चलि नै रहेको छ कि
Sure sure, त्यो त अब क्लिक हुने हो। भनेपछि you have not identified yet, अझ पनि तपाईँले ठ्याक्कै पर्टिकुलरली छान्न सक्नु भएको छैन।
मैले छानेको छैन। वास्तवमा मेरो लक्ष्य भनेको चाहिँ पहिलादेखि नै कि राम्रो म्युजिक गरौँ होइन, हरेक जनरलाई चाहिँ आफूले चिन्न सकौँ, पुज्न सकौँ होइन।
हो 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 हो, होइन अहिले युवाहरू त खुसी हुनुहुन्छ।
त्यसमा चाहिँ आफू अलिकति त्यसलाई चाहिँ जस्टिफाई गरेर काम गर्न सकौँ होइन भनेर चाहिँ म जहिले पनि एज अ सिङ्गर मात्र म परिचित हुन चाहेको हो होइन।
हो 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 हो,
अब श्रोता दर्शकले कुन जनरमा चाहिँ मलाई राखिदिएर हेर्न चाहनुहुन्छ त्यो चाहिँ सबै श्रोता दर्शकमाथि नै मैले चाहिँ त्यो जिम्मा छोडिदिएको छु।
ठिक छ ठिक छ। तपाईँले धेरै प्याराग्राफ बाँकी राख्नुभयो क्या उत्तर दिन।
हजुर हजुर
अब यस्तो मजाले कुरा गर्नुभयो कि तपाईँले अझसम्म तपाईँ मेन स्ट्रिममा कुनमा आउने भन्ने कुराको आइडेन्टिफाई गर्नुभएको छैन, that's very good, गाउँदै जाउँ भन्नुभएको छ।
हजुर, गाउँदैछौँ।
एक अर्कोतिर आफ्नो बुबाको पनि फेरि त्यो लिगेसीलाई लिएर जानु एउटा कुरा नि होइन, आज मूल्याङ्कन गर्दा वास्तवमै त्यो रगतले जुन रङ ल्याएको म मान्छु नि, तपाईँको बुबाको सङ्कलनबाट हेर्दा रिमिक्स गरेर जुन अब तपाईँले ल्याउनु भयो अहिले विभिन्न किसिमको रिमेक गरेर अथवा होइन आफ्नै पारामा ल्याउनु भयो, त त्यसमा मैले अहिले हेर्दाखेरि वास्तवमा त त्यो त हेर्दा राम्रो भन्ने तपाईँ करिब 9 लाखले हेरिसकेका रहेछन् भनेपछि त that's very good होइन। त तेस्रो एल्बम हुनुभयो तपाईँको, मैले पहिला भनेको थिएँ मेरो आइडल पनि आयो, त्यसपछि the second आयो मेरो आइडल, र अबको प्रिपरेसन राष्ट्रको गीत हो। र जुन तपाईँले भन्नुभयो अनुसार अब करिब करिब अब 3-4 महिनामा सायद तपाईँले ल्याउनुहुन्छ।
म त एकदम छिटै नै अब एकदम छिटै नै भयो भने त 2-3 हप्तामै रिलिज गर्छु म होइन।
टाइम भन्न सकिन्न
मेरो म्युजिक भिडियोको लागि मात्र म चाहिँ it's been 1 year I been waiting for that
Bhushan Dahal. ए उहाँ फेरि व्यस्त पर्नुभयो,
एकदम व्यस्त। अनि यो बिचमा यो इयरमा चाहिँ म पनि धेरै नै व्यस्त भएँ।
हो, अब मिलाउनुपर्छ,
कहिले 1-1.5 महिना बाहिर, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ भइ पनि रहेँ म पनि। त्यसले गर्दा हाम्रो तालमेल मिल्नै सकेको छैन।
मिल्छ, अब मिल्छ, अब मिल्छ, अब मिल्छ, मजाले मिल्छ, किनभने एक्सपेक्ट धेरै भइसक्यो। अब तपाईँले पनि यसो क्लिङ क्लङ गर्नु पऱ्यो उतातिर, म आएँ है दाइ भनेर होइन हाम्रो भूषण सरलाई। ल अब यहाँनिर सँगै लग्ने मैले एउटा कुरा के भन्न खोजेको भने, जस्तो त्यो बुद्धि परियारबाट ल्याएका ब्रान्डका गीतहरूले तपाईँ फाप्यो क्या तपाईँलाई वास्तवमा होइन, सबैले एक्सेप्ट गरे नि त होइन, त्यो नहुन पनि सक्थ्यो होइन, के भन्न सकिन्छ र अहिलेको बेलामा। त तपाईँले त्यो गीतहरू ल्याइसकेपछि कति जति तपाईँको बुबाको गीतहरू तपाईँले सङ्कलन गर्नु भएको छ? किनकि जबकि उहाँले जादु चलाइदिनुहुन्थ्यो, एउटा उहाँको कम्पोजिसन गाउँदा त मान्छेहरू मालामाल भएका छन् भने तपाईँका गीतहरूले पनि यहाँ कमाल मचाए। अब त के लोभ हुन्छ भने बुवाका गीतहरू फेरि पनि लिएर आउँ त्यो स्टकबाट भन्ने खालको हुन्छ क्या, अथवा त्यो पारालाई न्याय दिउँ भन्ने हुन्छ। त्यो के हो तपाईँको छ कि अझै पनि थुप्रै गीतहरू के के
छन्? केही गीतहरू अवश्य छन् होइन, त्यो गीतहरू हजुर छन्।
छन्, तपाईँसँगै छन्?
अनि यो गीतलाई चाहिँ मेरो आमाले पनि फेरि साथ दिइराख्नु भएको छ क्या।
ए उहाँ त हुनुहुन्छ नि होइन?
यो गीत यस्तो थियो, यस्तो थियो, यसरी गाउँदा राम्रो हुन्छ भनेर मेरो आमाले पनि मलाई चाहिँ साथ दिइराख्नु भएको छ।
धेरै राम्रो।
अनि
खुसी हुनुहुन्छ आमा होइन?
अनि अघि दाइले भन्नुभयो नि जुन जनरको कुरा गर्दाखेरि यहाँ आएर बुवाको लेगेसीमा काम गर्दाखेरि तपाईँलाई धेरै चाहिँ साथ पनि पाइराख्नु भएको छ। हो, डेफिनेटली यो चाहिँ एउटा के प्रुभ हो भने हामी नेपाली सङ्गीत कर्मीहरूलाई चाहिँ नेपाली गीत सङ्गीतप्रति नै हुन्छ नि हामीले काम गर्दा होइन, र हामीले चाहिँ एउटा चाहिँ आफ्नो रुट बुझ्दाखेरि चाहिँ हामीलाई चाहिँ जनमानसको एउटा साथ पनि पाउने रहेछौँ भन्ने चाहिँ त्यो चाहिँ एउटा प्रुफ हो, यो प्रमाण र हामीले रुट चाहिँ बुझ्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यो गीत मैले गाए पछाडि चाहिँ होइन, यो गीतले मलाई धेरै जिम्मेवारी अझ मलाई चाहिँ थपिदिएको छ होइन।
एकदम ठुलो प्रुफ
र मलाई चाहिँ लोकगीत सङ्गीतप्रतिको एउटा मोह र यो के हो त भनेर बुझ्नलाई पनि अझ ऊर्जाशील बनाइरहेको छ।
हो, एक्ज्याक्टली।
अनि त्यस पछाडि मैले आफैले चाहिँ कम्पोज गरेको गीत हो यो पहाडमा हुर्केकी गुन्यो चोलीमा सजिएकी, यो चाहिँ बाबाको शब्द नै हो। मैले चाहिँ यसलाई चाहिँ अलिअलि यताउता मैले चाहिँ अलिअलि मिलाएको छु मिटरमा ल्याउनलाई होइन। र मैले आफैले चाहिँ फोक ट्युनमा चाहिँ मैले सकेसम्म चाहिँ
एकदम ल्याउनु भयो। एउटा गजबको कुरा भनौँ, तपाईँको बुबाको एउटा गजबको कुरा भन्छु म। तपाईँको बुबामा अचम्म किसिमको एउटा कम्पोजिसन क्रिएसन के थियो थाहा छ?
हजुर।
उहाँको त्यो हिक्का।
हजुर।
जबकि तपाईँ एउटा कुरा के विचार गर्नुहोस् भने शास्त्रीय सङ्गीतभित्र पनि यसलाई अब विभिन्न तौरले हेर्न सक्छौँ है हामी। त जस्तो उडलिङ यङलिङ भन्छ क्या त्यसलाई होइन, त त्यो गीत गाउँदाखेरि बाडुली गाउँदाखेरि किशोर कुमारले गर्थे क्या कहिलेकाहीँ होइन, त त्यो त्यस्तो त्यो बेलामा प्रयोग गर्ने व्यक्ति हेर्दा राम्रो। एकचोटि त्यो तपाईँको शैलीमा जाओस् न, ल ल ल गाउनु त ल एकचोटि त्यो बुबाको पनि हुन त कुमार बस्नेत एउटा धौलागिरीतिर लानु भएको छ होइन, त अर्को यो गीत पनि
यसमा धेरै शब्दहरू छन् केही शब्दहरूलाई चाहिँ मैले चाहिँ टाइम ड्युरेसनको कारणले गर्दा मैले छोटाएको छु
त्यो बुझ्नुपर्ने हो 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 हो।
हुन्छ,
ल ल let's go let's go let's go. त्यो म्युजिक हाम्रो टक ओभर बन्द गरिदिउँ हाम्रो मित्र रविजी। र अब सुरु गरौँ हामी। र जुन हिक्का भनिन्छ, जुन बाडुली लाग्ने, साँच्चीकै उहाँले त कसैले सम्झना आएर होइन, एउटा प्रेममा माया प्रीतिमा सम्झना आएर जो यङलिङ प्रयोग गर्नुभएको छ अथवा उडलिङ प्रयोग गर्नुभएको छ, त्यसको क्रम अब सुरु हुन्छ हाम्रो बाडुलीबाट उहाँकै जेनेरेसनको धर्मेन्द्र सेमानको। So let's go, 3 2 1 go.
हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काछा। हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ छ।
वाह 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 वाह, amazing, mind blowing, incredible, super, एकदम गजब।
Thank you दाइ, thank you.
यसको व्याख्यै छैन। तपाईँले त फेरि ठ्याक्कै कस्तो भयो भने नि एकदमै उर्लिङै गरे जस्तो गरेर गाइदिनु भयो नि ठ्याक्कै। त्यो के अरे भन्नाले बाडुली लागेको फिल पनि दिनु जरुरी छ नि त्यसमा, होइन?
हजुर हजुर, मलाई यो गीत साँच्चै नै रेकर्डिङमा गाउन चाहिँ मलाई धेरै नै गाह्रो भएको थियो।
कस्तो मतलब हजुर हजुर,
अनि पछि बिस्तारै मैले धेरै प्र्याक्टिस गरेपछि फेरि फेरि एटेम्प्ट गरेपछि अनि बल्ल मैले गाएको सेकेन्ड एटेम्प्टमा चाहिँ मैले।
हो हो, किनभने यो त तपाईँको ट्र्याकमै अथवा त्यो रिदममै गाउनु पर्यो नि त, कहाँ त्यो मजाक छ र भने, होइन?
हजुर हजुर, एकदम एकदम रिदममा। हजुर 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 हजुर
त्यो खालि मैले त्यो त्यत्तिकै निकाले होइन नि, तपाईँले अब त्यो त्यसमा पनि तपाईँले ठ्याक्कै त्यो तालै जस्तो गरेर गाइदिनु भयो भनेपछि वुडलिङ पनि तपाईँलाई फाप्यो।
हजुर
ल अब यो गीतहरू पनि ल्याउने तपाईँ प्रयास गर्नु होला। त अहिलेको लागि भने रविजी, हाम्रो एउटा गीत छ त्यहाँ तपाईँले कोलाज तयार पार्नु भए मध्येमा, र यो गीत पहाडमा हुर्किएकी, यो गीतमा यो कम्पोजिसन कसको, बुवाको शब्द हो?
हजुर हजुर।
कम्पोजिसनमा गाइसक्नु भएको छ यो? यसको बारेमा अलिकति भन्नु न।
बुवाको शब्द हो होइन, बुवाले त्यतिकै लेखेर छाड्नु भएको शब्दहरू, बुवाको सायरी कम्पोज भएको थिएन, यसलाई चाहिँ मैले कम्पोज गरेको।
यसको कम्पोज भएको थियो कि थिएन? भएको थिएन, तपाईँले गर्नुभयो।
हजुर
my goodness, तपाईँको कम्पोजिसनले रङ ल्याउँछ भन्ने कुरा यो गीतबाट थाहा हुन्छ, किनभने तपाईँको यो कम्पोजिसन ज्यादै राम्रो, हामीले पनि खुब प्रशंसा गऱ्यौँ, हामीले त्यो टुरमा सुन्यौँ, अरू विभिन्न कुराहरू भए।
हजुर
त अहिलेको लागि यो गीत सुनौँ श्रोता, आशा छ एकदमै यहाँले मन पराउनु हुनेछ। र स्मरण रहोस्, यो भने उहाँकै पिताको शब्द रचनामा उहाँले आफूले क्रिएसन गरेर त्यो नेपाली लोक प्याटर्नलाई जिउँदो ल्याउनका लागि एकदमै मेहनत गर्नुभएको छ। सो अहिले चलिरहेको छ र उहाँको थर्ड एल्बम, सोलो एल्बममा उहाँले ल्याउने भन्नुभएको छ राष्ट्रको गीतमा, बडो राम्रो। अब केही समयपछि आउँछ, त्यो एउटा म्युजिक भिडियो रोकिएको छ र अहिलेको लागि let's enjoy this number. Alright, welcome back after that commercial break. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता, ग्ल्याम एन्ड गफ गोइङ स्ट्रङली, र आज हामीसँग none other than the next generation Nepali यस्तो एउटा गीत रेशम फिरिरी जस्तो कि नेपाली डाँडा काँडा भन्ज्याङ चौतारी सबैलाई यसले थर्काएको थियो त्यो बेलामा, र त्यसको कारण पनि थियो। एउटा कुरा धर्मेन्द्र मलाई झट्ट आइहाल्यो होइन, नेपाली डाँडा काँडामा जस्तो पुग्दाखेरि नि यो फ्लेभर, म आज तपाईँलाई एउटा कुरा एकदमै सोध्न मन लाग्यो।
हजुर दाइ,
अस्ति पनि तपाईँले जस्तो गिटार समाएर गीत गाउनुभयो, एकदम एब्सोल्युटली पोखरामा तपाईँको हाउसफुल थियो हेर्नुहोस्, त्यो भ्यालेन्टाइन्स डेमा पुगेका थियौँ, साँझ त झन्डै म त्यहाँ किचिएँ होइन, त्यस्तो भिड थियो होला हेर्नुहोस् पोखरामा।
हजुर दाइ, हजुर दाइ, हो रमाइलो भएको थियो।
तपाईँले त्यो भिडलाई उचाल्नुभयो होइन, उचाल्नुभयो, सबै खुसी भए, जोडाजोडी आएको थिए झन् होइन, मक्ख परे, अनेक प्रकारका गीतहरू गाउनुभयो।
हजुर दाइ, हजुर
That's good, तपाईँको पर्फर्मेन्स एउटा आफ्नो ठाउँमा छ। तर त्यो रेशम फिरिरीको सबभन्दा मलाई मनपर्ने पाटो भनेको त्यसको बाँसुरी क्या, त्यो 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 गरेर बज्छ नि, ओहो हृदयमै हिर्काउँछ क्या, त्यति मिठो बजाएको छ त्यो।
हजुर, हो हजुर हजुर हजुर
आज त्यो वाद्यवादनमा 165वटा लोकबाजाहरू नेपालको हिसाब किताब छैन, लोकबाजा सङ्ग्रहालयले पनि यसको उत्तरदायित्व लिएको छैन। र आज नेपालमा जुन तपाईँको बुबाहरूले प्रयोग गरेर नेपाललाई त्यो रिच बनाउनु भयो, किनभने अब बाहिर प्रसिद्ध हुने बित्तिकै त्यसको केही युनिक पक्ष हुनुपर्छ, त्यो हाम्रो मादल अब संसारमै छैन, 165वटा बाजा संसारमा छैन हाम्रा।
हजुर हजुर
अब आज यो बाजाहरू प्रयोग गर्न सकेको भए गजब हुन्थ्यो। श्याम नेपालीले प्रयोग गर्नुभयो केही त्यो सारङ्गीभित्रको उसमा, यहाँ हामी दाजुभाइ बसेका थियौँ, कुरा गर्थ्यौँ हामी नेपाली सङ्गीतको, तर आज त्यो भएको छ।
हजुर हजुर
अब यता जनराहरूमा पनि पश्चिमी कुराहरू धेरै आएका छन्, तपाईँ त्यसभित्र पनि कतै डुबुल्की हानिदिनु भयो भने त अब यतातिर तपाईँको त्यो गर्नुपर्ने आशा पनि सेलाउँछ।
हजुर
जुन रूपले तपाईँले भन्नुभयो मेरो पितालाई भाउच गरे, भर्डिक्ट दिए जनताले, र आज लोकगीतै भन्ने कुरा गर्नुभयो नि, यसको जिम्मेवारी र यसलाई प्रिलङ गर्ने, अलिकति अगाडि बढाएर लिएर जाने तपाईँको प्लानिङ केही छ कि छैन, मलाई त्यो भन्नुहोस्।
हजुर हजुर, डेफिनेटली छ दाइ। त्यही भएर यो एल्बममा मैले धेरै समय खर्च गरेको कारण पनि त्यही हो होइन। मैले जति पनि गीतहरू सङ्गीत अहिले मैले सायद यो एल्बम मैले ह्यान्डओभर गर्न पाएँ भने तपाईँले आफूले सुन्नुभयो भने पनि जस धेरै कुराहरू हजुरले पनि फिल गर्नुहुन्थ्यो होला। मैले जति पनि इन्स्ट्रुमेन्टहरू युज गरेको छु सम्पूर्ण इन्स्ट्रुमेन्टहरू प्रायः प्रायः लाइभ नै चलाएको छु होइन, र नेपाली इन्स्ट्रुमेन्टहरू नै चलाएको छु र यहीँकै वाद्यवादक साथीहरूसँग काम गरेको छु होइन।
हो, भेरी गुड, राम्रो राम्रो,
यसले गर्दा पनि मलाई अझै धेरै आफूमा आशावादी पनि बनाएको छ र ऊर्जाशील पनि बनाइरहेको छ कि अब आउने दिनहरूमा म अझै भनौँ न यस्तै तरिकाले अझ राम्ररी चाहिँ फ्युजन गर्दै काम गरौँ भन्ने एउटा त्यो एउटा उत्साह पनि बढाइरहेको छ।
हो, होइन, मलाई तपाईँप्रति बढी महत्त्वाकाङ्क्षा पनि चुल्लियो होला। हेर्नुहोस्, तपाईँको अब उहाँको छोरा भनिसकेपछि मलाई त्यो पनि भाव जन्मियो होला। अब उहाँको त अब कुरै नगरौँ, अघि नै पनि भर्खरै पनि हिक्काबाट सुरुवात गरेका थियौँ, त्यो ज्ञान त्यो अनुभव उहाँभित्र थियो, सारा जीवन त्यसमा खर्चिनुभयो। यद्यपि अलिकति अल्पायुमै उहाँको निधन भयो, 53 वर्षकै उमेरमा उहाँ बित्नुभयो।
हजुर हजुर
तर त्यो हुँदा हुँदै पनि अब बुबा त अल्पायुमा उहाँ बित्नुभयो, तर आफू यसरी आइयो भनेपछि आज नेपाली कलाकारहरूले ट्र्याकमा गएर गीत गाएका छन् देश विदेशमा र नेपाली गायक हुँ भनेर परिचय दिएका छन्।
हजुर
नेपथ्यले त हिँड्यो होला सँगै, तर नेपथ्यले पनि वेस्टर्न बाजाहरू धेरै प्रयोग गर्यो त्यसमा।
हजुर
जस्तो केही एका आएका छन् तर उनीहरू अनसर्टन देख्छन्, किनभने उनीहरूले त्यो रिचनेस पाउन सकिरहेका छैनन्। आज तपाईँले त्यो टिमलाई लगेर विदेशमा पर्फर्मेन्स गरेको त्यो एउटा भनौँ न एउटा लाइभ एउटा स्ट्रिमभित्रको, अस्ति तपाईँको मैले लन्डनमा पनि तपाईँको कन्सर्ट मैले हेरेको थिएँ र त्यसपछि तपाईँले धेरै ठाउँ अब जस्तो अस्ट्रेलियादेखि लिएर विभिन्न खाडी राष्ट्रमा तपाईँ पर्फर्मेन्स गरिसक्नुभयो होइन, गर्दै हुनुहुन्छ I mean to say, तर कतिपय ठाउँमा 6-7वटा कन्ट्रीमा जानुभयो, 7-8 कन्ट्रीमा।
हजुर हजुर गर्दैछु हजुर। हजुर हजुर हजुर
अझ अब अहिले त सुरुवात मात्रै हो, त्यही त मैले सुरुवात भनेर त आशा गरेर सोधेको नि।
हजुर
त सुरुवात यो हो भने आज एउटा डफ्फा जो वाद्यवादकको छ तिनीहरूलाई सरकारले पनि हेर्दैन, हेर्नुहोस् होइन, एउटा प्रज्ञा भवन छ त्यो पनि राजनीतिक पुच्छरले खतम भएको छ।
हजुर
अब यी सब कुरालाई हेर्दाखेरि त तपाईँले जिम्मेवारी लिन मात्रै खोज्नुभयो भने पनि तपाईँ सफल हुनुहुन्छ जस्तो लाग्छ क्या मलाई। त्यही यो यो यो
हजुर हजुर। तर मैले दाइको यो कुरासँग एउटा चाहिँ एउटा हजुर एउटा आशाको अर्को राम्रो किरण म दाइलाई पनि दिन चाहन्छु कि अहिलेको नयाँ जेनेरेसन चाहिँ यति हुन्छ नि deeply they are studying about music.
मैले बढी आशा गरे हुँला, तर तपाईँ अलिक गर्दै हुनुहोला। स्योर छ, प्लिज प्लिज।
हाम्रो म्युजिक के हो होइन, हाम्रो आफ्नै चाहिँ के हो भनेर चाहिँ जस अहिलेको जेनेरेसन चाहिँ एकदम आशा लाग्दो जेनेरेसन आउँदैछ हिजोको तुलनामा।
हो, I believe, म विश्वास गर्छु। हिजोको तुलनामा शिक्षा विकास भएको छ।
बिचमा हामीलाई बाहिरकै म्युजिकले धेरै तान्थ्यो होइन, तर अहिले चाहिँ हामी बाहिरको म्युजिक सँगसँगै हाम्रो आफ्नै मौलिकता चाहिँ मिसाउन हजुर भन्ने एउटा त्यो किसिमको जेनेरेसन चाहिँ जन्मिँदैछन्, जसले सारङ्गी पक्रेका छन् होइन, जसले मादल बजाउन थाल्नु भएको छ, जसले चाहिँ बाँसुरी मजाले बजाउन थाल्नु भएको छ होइन।
हो, मेरो आन्सर दिनुभयो, खुसी भएँ म। हो हो, ग्रेट ग्रेट।
त्यो पुस्ताबाट चाहिँ हामीले हजुर हजुर एकदमै, र त्यो पुस्तासँग अब अहिलेको समयमा अहिलेको यो ग्लोबलाइज्ड एउटा चाहिँ संसार भनिन्छ नि, त्यसमा वेस्टर्न इन्स्ट्रुमेन्ट अथवा मेरो इन्स्ट्रुमेन्ट अथवा उसको इन्स्ट्रुमेन्ट भनेर चाहिँ त्यतिमै मात्र सीमित भएर बस्न सकिँदैन होइन।
आफ्नोपन खोज्दैछन्, होइन? हो, त्यो बस करेक्ट करेक्ट।
अब हाम्रो म्युजिक हाम्रो इन्स्ट्रुमेन्ट भन्नु पऱ्यो होइन, हाम्रो इन्स्ट्रुमेन्ट संसारमा अब विदेशीहरू पनि आएर यहाँ चाहिँ अब चाहिँ दमा बजाएर सिकेर पनि जानुभएको छ होइन, ट्याम्को बजाउन पनि सिकेर जानुभएको छ होइन।
हो हो हो,
अब जस्तो केयुको चाहिँ कुरा गर्नु पर्दाखेरि त्यहाँ अब जर्मनी टिचर हुनुहुन्छ होइन, जसले चाहिँ दमा बजाउनुहुन्छ होइन, र त्यहाँबाट चाहिँ प्रडक्ट भएका स्टुडेन्ट्सहरूसँग हामीले रेडियो कान्तिपुरले नै कोलाबरेट गरेका थियौँ हामीले 16औँ चाहिँ एनिभर्सरीमा होइन।
राइट राइट।
यहाँले पनि देख्न सक्नु भएको छ, त्यो देखिसक्नु भएको छ त्यो कुराहरू।
हो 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 हो
सो भनेपछि अब आउने पुस्ता चाहिँ एकदमै रिच, एकदमै राम्रो पुस्ता चाहिँ आउँदैछ।
हो। तर यसलाई जस्टिफाई गर्नको लागि म बुबासँग छैन, म छोरासँग बोलिरहेको छु र भोलि म पनि अन्तिम साससम्म रेडियोमै बोलिराखेँ भने धर्मेन्द्रलाई फेरि समातेर जनताको अदालतमा उपस्थित गराउँछु नि फेरि।
हजुर हजुर होइन, मैले होइन झन् यो त एउटा राम्रो एउटा दाइको कार्यक्रममा आएर मैले चाहिँ पुष्टि गर्ने एउटा चाहिँ आफूलाई चाहिँ भनौँ खुलाउने मौका पाइरहेको छु होइन।
भन्न पाएँ। हो, होइन, तपाईँको बोली अहिले अथराइज हुन्छ।
र आउने दिनहरूमा यहाँहरूले कुनै न कुनै तरिकाबाट मेरो गीत चाहिँ नेपाली एउटा चाहिँ सुगन्ध आउने, एउटा चाहिँ मौलिकता झल्किने गीतहरू नै प्रायः सुन्नु पाउनुहुनेछ।
बस त्यति सुन्न चाहेको। अन्तिममा एउटा चलचित्र गीत बजाउनेछौँ रवि, र अहिलेको लागि कमर्सियल ब्रेकतर्फ लागौँ।
हजुर
त let's go for commercial break. All right, welcome back. तर अब जस्तो धर्मेन्द्र, हामी यति धेरै डिपली यसमा लागेछौँ कि मलाई लाग्छ वान्स is not enough.
हजुर
अब म अर्को पटक पनि यसलाई बाँकी रहेका क्वेसनहरू ल्याउँछु।
हजुर
बडा मजा।
हुन्छ दाइ, त्यो सौभाग्य पाइयोस् दाइ।
तपाईँसँग त मैले हो, तपाईँसँग त म अझ फ्रिक्वेन्टली बस्नुपर्ने भयो, किनभने यहाँ त धेरै कुराको उत्तर पाइएन।
हजुर हाम्रो श्रोताहरूले अल्छी मानिदिनु भएन भने त्यो फेरि आइन्छ।
हो हो,
हजुर बोरिङ मानिदिनु भएन भने।
होइन, मलाई त लाग्छ उहाँहरूले इन्जोय गर्नुहुन्छ।
हजुर
अहिले त तपाईँ हट केक हुनुभएको छ, इन्जोय गर्नुभएको छ नि। अझ मैले त अर्को पाटो भन्ने विषय, तपाईँले साँच्चीकै पर्फर्मेन्समा उत्रिनु भयो भने त अब मलाई बोल्नै दिनुहुन्न फेरि।
त्यस्तो होइन दाइ, जस मिलाएर गरौँला दाइ भाइ।
होइन, आज मिलाएर गरौँ न, आज मैले मौका पाइरहेको छु कि। Well, let's go. अब हामी अर्को पनि एउटा कुरामा गरौँ है त। जस्तो पर्फर्मेन्सको कुरा हामीले गऱ्यौँ र अघि नै वाद्यवादनको कुरा पनि तपाईँले क्लियर गरिसक्नुभयो, यो म अब सोध्दिनँ।
हजुर
तर एउटा मात्रै कुरो मैले बटम लाइनको रूपमा मैले के भन्नुपर्छ भने, जस्तो यो गीतहरू सङ्कलन गरिन्थ्यो पहिला, अब आजभोलि अलिकति रोयल्टी पाइरेसीको समस्या छ होइन।
हजुर हजुर हजुर
अब त्यसपछि गएर अब अरू एल्बम सेल पनि हुँदैन हेर्नुहोस् होइन, त्यो कुरा रियालिटी हो।
हजुर हजुर दाइ,
अब वर्ल्डमै यो समस्या हो, तर तपाईँहरूले आफूलाई लिएर जाँदा यो अहिले जुन सुरेश अधिकारीजी नल गरिरहनु भएको छ, पर्फर्मेन्स सोसाइटी छ, तपाईँ त्यहाँ मेम्बर पनि हुनुहोला सायद होइन, यो सब कुरालाई हेर्दाखेरि नि हाम्रो देशमा अब हिजो बुवाको पालामा दुःख पाएको कुरा अब पाउनु हुँदैन भनेर रोयल्टी पाइरेसी यिनीहरूलाई व्यवस्थित गरेर हामीले लग्यौँ भने अझ सहिलो हुन्छ हामीलाई लोकगीत ल्याउन, किनभने भोलि हाम्रो होइन आर्काइभमा जम्मा भएका गीतहरू हाम्रो हुन्छन् अथोराइज भन्ने कुराहरूलाई पनि हेर्नु भएको छ होला नि।
समस्या हो। हजुर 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 हजुर
त्यो बेलादेखि बुबाले पाएको न्याय वा अन्याय जे छ त्यो हिसाबले हेर्दाखेरि आजको रोयल्टी समस्यालाई कसरी हेर्नु भएको छ, त्यो कुरा मेरो रोयल्टी पाइरेसी।
हजुर अहिले चाहिँ रोयल्टीले एउटा चाहिँ राम्रो एउटा चाहिँ सिम्टम्स देखाइरहेको छ होइन, प्रगति गरिरहेको छ।
हो हो, प्रगति गरिरहेको छ, प्रगति सुरेश अधिकारीजीहरूले गर्नुभएको छ।
यसमा चाहिँ अब सम्पूर्ण अग्रज दाईहरूलाई चाहिँ धेरै धेरै श्रेय जान्छ होइन। र अब बुवाको अब न्याय पाएको कुरा त अब बुवालाई अब यहाँलाई जगजाहेर छ होइन। अब रेशम फिरिरीको अब चाहिँ होइन रोयल्टी पाउने भए कति हुन्थ्यो कति हुन्थ्यो होला होइन।
जगजाहेर छ, जगजाहेर छ। कति मिसयुज भएको छ।
सायद त्यो अब हामीले अब मैले त रोयल्टी पाएँ भने बुवाको नाममै चाहिँ हुन्छ नि विभिन्न सङ्घ संस्थालाई एउटा चाहिँ दुःख पाएका बच्चाहरूलाई पढाइदिन्थे पनि होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो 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 हो।
रोयल्टी यदि पाउने हो भने होइन धेरै एउटा स्कुलै खोल्न पनि सकिन्थ्यो होला जस्तो लाग्छ मलाई है। अब त्यो हजुर खोलिन्थ्यो पनि होला।
तर त्यो खोलिन्थ्यो पनि।
र मेरो प्रयास चाहिँ जारी नै छ होइन। अब
ल अब श्रोताले माया दिनुहुनेछ तपाईँले भन्नुभएको जस्तै, त्यो कुरा एकातिर छँदैछ।
हजुर हजुर
अब पार्श्व गायनको बारेमा जति हामी समय अटाउँछ त्यो गर्छौँ, तर तपाईँ पार्श्वमा पनि सुरुवात गर्नुभएको छ।
हजुर
अझ यस्तो मान्छे पार्श्वमा अथवा प्लेब्याक सिङ्गिङमा गयो भने भोलि झन् तहल्का मचिन्छ म आशा गर्छु, किनभने त्यो त झन् विचलन आएको छ।
हजुर हजुर
55 वर्षको नीति बनाएको छैन, यादव खैल दाई लागिरहनु भएको छ। अब यो सब व्यवस्थित गर्ने र तपाईँहरू जस्ता आशा लाग्दा मुहारहरूले निरन्तरता दिने हो भने यसमा धेरै कुरा गर्न सकिन्छ।
हजुर
म अहिलेको लागि तपाईँले पछिल्लो चरणमा गाउनुभएको कारखानाको यो हाजिरवाला गीत खुब चलाएछ होइन, त्यो अहिलेको लागि सुनौँ र त्यसपछि हामी कमर्सियल ब्रेकतर्फ लागिहाल्छौँ।
हजुर हजुर हुन्छ।
हस्, अलराइट। त अब भने एउटा होइन हाम्रो हाजिर गरम त भन्ने गीत त बजाउँछौँ हामी अहिले रवि एकैछिन, अब बिदा पनि मागिहाल्छौँ हामी सँगसँगै। त धर्मेन्द्र, हामीले धेरै कुरा बाँकी राख्यौँ होइन, तपाईँको त्यो अब नेपाल तपाईँले जुन पर्फर्मेन्स गर्नुभयो र पछिल्लो चरणमा पनि तपाईँले नेपाली तारा छान्नको लागि गर्नुभयो, अहिले थुप्रै तौरबाट आइरहेको छ छ्यास छ्यास्ती यो विभिन्न आइडलहरू ल्याउँदाखेरि यसले के ठिकै गर्छ?
हजुर दाइ हजुर
म तपाईँलाई त्यो एउटा लाइन मात्रै सोध्छु कि व्यवस्थित हुनुपर्ने थियो अझै?
अलि जस सायद व्यवस्थित भएरै गरिराख्नु भयो होला, उहाँहरूले बुझेरै गरिराख्नु भयो होला।
गर्नुभयो होला।
जस जुन जुन कलाकारहरू ल्याउनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा प्लेटफर्म चाहिँ क्रिएट होस्, त्यही नै ठुलो कुरा हो।
त्यही नै ठुलो कुरा हो।
उद्देश्य चाहिँ परिपूर्ति होस्, त्यही ठुलो कुरा।
तर यो बारेमा अर्को नेक्स्ट टाइम गरौँला। तर अब मलाई बटम लाइन भनिदिनुहोस् तपाईँको यो एल्बमका विषयमा तपाईँका समस्त श्रोतालाई र फिडब्याकको लागि कहाँ जानुपर्छ?
हजुर हुन्छ दाइ।
युट्युब त तपाईँको हिट भइसक्यो, एउटा गीत मैले पनि हेरेँ, लाखौँ पुगेको छ, हेर्दा राम्रो, त्यसपछि तपाईँले त्यो पनि फाल्नु भएको छ पहाडमा होइन?
हजुर हजुर हजुर।
त अब भनेपछि समग्रमा बटम लाइन के भन्नुहुन्छ र उहाँलाई फिडब्याकको लागि के भन्नुहुन्छ?
अब एकदमै छिटै छिटै भन्दा पनि 4-5 वर्ष गइ नै हाल्यो होइन। तर बिचबिचमा मैले सिङ्गल रिलिजहरू चाहिँ गरि नै राखेको थिएँ।
भइसक्यो, भइसक्यो, तपाईँको दोष होइन, विभिन्न भिजुअलहरू हुन्छ न।
अब चाहिँ जस अब छिटै नै अर्को एउटा अयो रहेछ यो बोलको गीत चाहिँ यहाँ समक्ष राख्ने कोसिसमा छु।
आहा, ल चाँडै ल्याउनु पर्यो।
त्यही नै हो दाइ। अब मलाई चाहिँ फेसबुकमा पनि म अभाइलेबल छु, ट्विटरमा पनि धर्मेन्द्र सेवान भनेर अभाइलेबल छु, इन्स्टाग्राममा पनि छु।
र तपाईँले के फेसबुक अथवा कहीँ रेस्पोन्स गर्नुहुन्छ हुनुहुन्छ
जस म रेस्पोन्स गर्छु म एकदमै।
होइन?
हजुर हजुर
एभ्रिवेयर you are होइन? त जताततै ठिक छ, एकदम गुड, ब्युटिफुल, एकदम राम्रो मान्छे तपाईँ, रमाइलो मान्छे, हँसिलो मान्छे धर्मेन्द्र जहिले पनि। त उनको यो हाँसोलाई थाती राख्दै अर्को पटकसम्मको लागि यो अहिले जुन चलचित्रमा पनि प्रवेश भएको छ तिनी रेशम फिरिरीका लिगेसी, त अब त्यो पनि एउटा अर्को आशा राख्दै आजको कार्यक्रमका प्राविधिक सहयोगी साथी रवि श्रेष्ठलाई हार्दिक धन्यवाद दिँदै हाजिर गरम त यो गीत खुब चर्चामा छ र हाम्रा समस्त रेडियो अन व्हिल्सका जसले समर्थन दिनुभयो उहाँहरूलाई पनि धन्यवाद दिँदै म हेम सुवेदी आजको यो कार्यक्रमबाट बिदा चाहन्छु। Bye bye, have a wonderful day. र याद राखौँ, नेपाली मौलिक लोक सङ्गीत बुद्धि परियार र साथमा उनको लिगेसी अगाडि बढिरहेको छ।
नमस्ते,
यहाँहरूले होस्टेमा हैँसे गर्नु जरुरी छ। Thank you very much.
thank you very much. सम्पूर्ण श्रोतालाई नमस्ते, धन्यवाद।